खोज्दाखेरि म तपाईँहरूलाई एउटा मेरो बाल्यकालको एउटा छोटो किस्साबाट म सुरु गर्छु। हामीहरू धेरैलाई थाहा छ नेपालमा चाहिँ के भएको थियो भन्दाखेरि त्यतिखेर जब पुस्तक पढ्ने भनौँ न एउटा परम्परा श्रृङ्खला सुरु भयो त्यतिखेर धेरै कम्युनिस्ट आन्दोलनको प्रभाव थियो, धेरै रुसी चिनिया साहित्यहरू नेपाल आएका थिए। मेरो घरमा पनि म बच्चामा हुर्किँदाखेरि मेरो घरमा टेलिभिजन थिएन, हाम्रो घरमा धेरै किताबहरू थियो र किताब पनि कसरी आइपुग्या रहेछ भन्दाखेरि कोही मेरो बुवाको साथीले चाहिँ बुवालाई चाहिँ कम्युनिस्ट बनाउने हेतुले उहाँ बन्नु पनि भयो, हालाकि पछि गएर उहाँ एमालेमा आबद्ध पनि हुनुभयो। धेरै हाम्रोमा कम्युनिस्ट साहित्य थिए। अनि त्यसै गरी त्यहाँ चाहिँ इङ्ग्लिसमा पनि नेपालीमा पनि वार एन्ड पिस भन्ने किताब थियो, लियो टोल्स्टोयकै किताब हो। अनि त्यो किताब म पढ्थेँ कनिकुथी, अङ्ग्रेजी बुझ्ने त कुरै भएन, त्यहाँको सांस्कृतिक परिवेश बुझ्ने पनि कुरा भएन। तर आजकल त्यो नेटफ्लिक्समा सिरिज हेरेर जस्तो त्यो ग्रान्डोर हुन्छ नि, त्यो महलको, त्यो राजकुमार राजकुमारीको प्रेमको, त्यो नृत्यको कुरा गर्दाखेरि एकदम त्यो रोमाञ्चक कुनै एउटा स्वयर कल्पनाको लोकमा पुग्या जस्तो लाग्थ्यो मलाई होइन। अनि म चाहिँ त्यो स्केप गर्नुको लागि पढ्थेँ त्यो किताब। अनि त्यो किताब पढ्दाखेरि कस्तो हुन्थ्यो भने राति चाहिँ उनीहरूको रात्रिकालीन भोजन पछाडि सपर भन्छ, अन्तिम भोजन, त्यो अन्तिम भोजनमा चाहिँ उनीहरू कोही पात्र थियो दुईवटा भर्खर प्रेम परिरहेको, त्यो पात्रहरू चाहिँ बसेर गफ गर्थे एकदम प्रणयको प्रीतिको। अनि त्यो गफ गर्दाखेरि उनीहरू के खान्थे भन्दा कफी एन्ड रोल भनेको थियो कि। अनि म बच्चा थिएँ होइन, म धेरै कुरा त बुझ्दिनँ थिएँ, अनि त्यतिखेर गुगल पनि थिएन। अनि कफी एन्ड रोल भन्थे। अनि त्यो केटीले चाहिँ के गरेर हुन्छ भने त्यो कफी पिउँदै हुन्छ, अनि त्यो ऊप्रतिको जुन उसको आवेग छ, जुन उसको त्यो राग छ त्यो पुरुषप्रतिको, उसको त्यो राग चाहिँ उसको त्यो रोलमा पोखिरहेको हुन्थ्यो कि उसले चाहिँ सुमसुम्याइरहेको हुन्थ्यो त्यो खाना, त्यो नाइफ र फोर्कले चलाइराखेको हुन्थ्यो। अनि मलाई चाहिँ कस्तो लाग्थ्यो भने बच्चा हुँदाखेरि सायद संसारको सबैभन्दा मिठो खानेकुरा भनेको यो रोल होला, यो रसियन रोल होला, यो रोल र कफी जस्तो मिठो कुरा त म कल्पना गरेर पनि त्यति मिठो केही पुर्याउँदिनँ थिएँ होइन। अनि पछि निकै पछि म ठुलो भइसके पछाडि, म 24 वर्षको भए पछाडि मैले पहिलोचोटि त्यो रोल खान पाएँ, रसियन रोल। मेरो एकजना साथी हुनुहुन्थ्यो। I was so disappointed, म यति दुःखी भएँ किनभने त्यसको एकदम ब्ल्यान्ड टेस्ट रहेछ, न गुलियो हुँदो रहेछ न नुनिलो हुँदो रहेछ। रसियन रोल वाज ब्ल्यान्ड होइन।
त्यो तपाईँले सुमसुमाउनु भयो कि भएन?
मेरो अगाडि त्यस्तो कोही पुरुष पात्रै थिएन जसको म प्रणय त्यो खानेकुरामा आरोपित गर्न सकौँ, सो मैले फगत खाएँ मात्रै। अब मैले यो उदाहरण तपाईँहरूलाई किन भनेको भन्दाखेरि मेरो अनुभव चाहिँ सिनेमा हेर्दाखेरि कुनै पनि पटकथालाई हामी त एउटा साहित्य अनुरागी भएको हिसाबले कथामा पढ्दाखेरि पात्रलाई हामी सुमसुम्याउँछौँ, माया गर्छौँ, कल्पना गर्छौँ, उसका वस्त्रहरू लगाइदिन्थ्यौँ, रातो रङको सिल्कको लुगा लगाएर आइ भए पछाडि त्यो परिधान हामी पहिराइदिन्छौँ होइन। त्यस कारणले हामीले त्यसरी पढिरहेको साहित्य एक प्रकारले हेर्ने चाहिँ तपाईँले भने जस्तै त्यो डिसपोइन्टेड नै भइदो रहेछ, किनभने त्यसमा त्यो प्राविधिक रूपमा चाहिँ त्यो नआइसकेको हो कि जस्तो लाग्दो रहेछ। मलाई पनि त्यस्तै अनुभव भयो। तर त्यस्तो भन्दैमा चेतन भगतको 5 पोइन्ट समवन भन्ने किताब मैले पढेको थिएँ। त्यो किताब पढ्दा म किताबबाट त्यति धेरै इम्प्रेस चाहिँ भइनँ, एकदम फर्मुला राइटिङ जस्तो लागेको थियो। तर पछि थ्री इडियट आएपछि चाहिँ मलाई त्यो फेरि किताबभन्दा राम्रो फिल्म जस्तो लाग्यो।
ओके, यो विश्व साहित्य कुरा भयो। नेपाली साहित्यमा चाहिँ तपाईँले हेर्नुभएको चलचित्रमा तपाईँ कुन हदसम्म डिसपोइन्ट हुनुभयो?
अब यो हदलाई केमा हामीले कुन परिमाणमा जोख्ने हो
तपाईँको अनुहारको एक्सप्रेसन र तपाईँले छान्नुभएको शब्दमा उहाँहरूले तौलिनुहुनेछ।
होइन। अब कस्तो हुन्छ भने नेपाली सिनेमामा चाहिँ अघि तपाईँले कुरा गर्नुभयो स्वस्थानीको, हाम्रो मानवशास्त्रीहरूले चाहिँ के भन्छन् भन्दाखेरि कुनै पनि समाज एउटा समाज बन्नुभन्दा अगाडि चाहिँ त्यहाँनिर कुनै पनि एउटा झुन्ड, एउटा मान्छे विशेषको समूह किन एउटा समाज बन्न ऊ राजी हुन्छ भने उसले केही कथ्यहरूलाई चाहिँ मानेको हुन्छ। जस्तै हामी धर्मको कुरा गर्छौँ, राष्ट्रको कुरा गर्छौँ, यो के हो? यो कथा हो। कोही देवता छ भनेको छ, 33 कोटी देवता भनेको छ, कसैले देखाएको छैन, हामीले कथामा विश्वास गरेका छौँ होइन। त्यस कारणले हाम्रो नेपाली समाजमा पनि संसारमै अहिले सबैभन्दा लेखेको पुरानो किताब मान्दाखेरि ऋग्वेदको जुन प्रामाणिक हिसाबले हेर्दाखेरि त्यो यही हिमवत खण्डमा लेखिएको ग्रन्थ हो भनेर मानिन्छ। हाम्रोमा चलन चाहिँ थियो श्रुति परम्परा, कथा भन्ने सुन्ने, तथापि सायद सिनेमा हाम्रो लागि नौलो प्रविधि भएको भएर हामीले जुन तरिकाले कथा भन्छौँ र जुन त्यो रस लिन्छौँ सायद त्यो चाहिँ हामीले प्राविधिक रूपमा सिनेमामा अझै पनि उतार्न सकेका छैनौँ होला जस्तो एउटा दर्शकका हिसाबले लाग्छ केही हदसम्म।
यस अर्थमा तपाईँ डिसपोइन्टेड हुनुभयो।
हजुर।
प्रश्न एकचोटि फेरि गणेश पौडेलजीलाई लिएर जान्छु, एकचोटि फेरि होइन पहिलोचोटि। तपाईँले कुन कुन चलचित्र हेर्नुभएको छ? झोला, बसन्ती, सेतोबाघ, जीवन, समरलभ, जीवन रेखा, बसाई, मुनामदन अथवा कुनै?
तपाईँले भन्ने तपाईँले भनेको सबै हेरेको छु।
कस्तो राम्रो, एकचोटि जोरदार ताली दिउँ त पत्रकार साथीहरू। त्यो जुन सिनेमामाथि लेखेर सोचेर कुरा गरेर हामी हाम्रो जीवन वृत्ति बनाएका छौँ, त्यसको दर्शक हामीसँग छैन भनेर हामी भौतारिरहेका छौँ। 1% नेपालीले पनि नेपाली चलचित्र हेर्दैन, तर हामीसँग त्यस्तो वक्ता पनि यहाँ पोडियममा हुनुहुन्छ।
तर यो संयोग फेरि तपाईँले मैले हेरेकैहरूको नाम लिएको संयोग पनि हुनसक्छ, सबै हेरेँ भनेर सबै भनेर म फेरि त्यो मिल्दैन, त्यस्तो चाहिँ भन्नु हुँदैन।
अनि संयोगै भए पनि यो पनि ठुलो कुरा हो। त्यो पनि राम्रो, त्यो तपाईँको शालीनता, त्यो एकदम नम्रताको पनि म अझ नमन गर्दछु तपाईँलाई। कुन चलचित्र चाहिँ तपाईँले पढ्नुभएको पुस्तक जस्तै कमसेकम एउटा लेभलमा पुगेको थियो, अथवा फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन अथवा फेल, कुन कुन चलचित्रलाई भन्नुहुन्छ?
मैले मेरो अनौठो बानी छ, त्यो चलचित्र भन्दा पनि मलाई सिनेमा भन्न बढी गाह्रो लाग्छ, त्यो भएर म सिनेमा नै भनौँ। र शीर्षकमा पनि सिनेमा नै छ। सिनेमा शब्दमा एउटा गुरुत्व छ जस्तो लाग्छ, फिल्मभन्दा वा चलचित्रभन्दा त्यस्तो गुरुत्व अलि अनुभूति गर्दिनँ मैले, तर म सिनेमा नै भन्छु है। चाहे त्यो नेपाली पुस्तकहरूमाथि म त के भन्छु भन्दा हरेक सिनेमा बन्ने नै अन्त अहिले त्यो कुनै स्क्रिप्ट बिना नै सिनेमा बनाउने चलन पनि आएको छ, त्यसरी पनि बनेका छन्। कुनै अनुमान, कथाको अनुमान बिना नै चलचित्र सुरु गर्ने अनि जता जाला जाला भनेर भन्नु, जसरी लेखकले गर्छन् होइन। मुराकामीले एक ठाउँमा भनेका थिए, म चाहिँ पहिलो सेन्टेन्स लेख्छु, कथा कहाँ जान्छ थाहा छैन, पात्र को को फेरिन्छ थाहा छैन भनेर लेख्दै जाने, कथा बन्दै जाने अनि कथालाई आफैले इन्काउन्टर गर्दै जाने, त्यो एउटा लेख्य शैलीलाई चलचित्र निर्माणमा, सिनेमा निर्माणमा पनि प्रयोग गर्ने त्यो देखेको छ। र मैले तपाईँको प्रश्नमा आउँदा ब्याक टु your question होइन, नेपाली सिनेमा र नेपाली किताबको म के भन्छु भन्दा त्यसलाई मैले शब्द, आफ्नै शब्द भन्छु, त्यसलाई सिनेमेटिक ट्रान्सलेसन भन्छु कि, अथवा त्यसलाई अब त्यसलाई अनुवाद कस्तो भयो होइन, त्यो एउटा अक्षरलाई चित्रमा देखाउँदा कसरी त्यो अनुदित भयो त, बिम्बहरू कसरी त्यहाँ अनुदित भए, किनभने किताब त लामो हुन्छ, तपाईँले कतिपय कुराहरू काट्नुपर्ने हुन्छ, छनौट गर्नुपर्ने हुन्छ। किताबको अघि तपाईँले कल्पना गर्न, त्यो क्यारेक्टरको कल्पनाको कुरा गर्नुभयो स्वस्थानीको विषय लिएर, त्यस्तै किताब पढिरहँदा मेरो आफ्नो प्रकारको एउटा पात्रको चित्र बनेको हुन्छ, इमेज बनेको हुन्छ। त्यो चित्रलाई सिनेमाको न्यारेटर अर्थात् निर्देशकले, कथावाचक अर्थात् निर्देशकले त्यसलाई कसरी गरेको, कस्तो भिजुअलाइजेसन गरेको रहेछ भन्ने प्रकारको कुतूहलता स्वरूप म चाहिँ सिनेमाहरू हेर्छु। र कहिलेकाहीँ मेरो दुइटै भएको छ। फेरि अचम्मको कुरो के छ भन्दा पहिला सिनेमा हेरेर किताब पनि पढाएको छु। फेरि तपाईँले भनेको अघि केही म सिनेमाहरू मैले पहिला सिनेमा हेरेर किताब पनि पढेको छु। बच्चामा सिनेमा हेरियो, पछि किताब पढियो, मोस्टली चाहिँ धेरै जस्तो। पछिल्ला केही चाहिँ पहिला किताब पढेर अनि सिनेमा पनि हेरेको छु। अनि एउटा रमाइलो कुरो यो नेपालमा मात्रै नभएर, नेपालमा चाहिँ म भन्दिनँ, त्यसरी मूल्याङ्कन गरिहाल्न अलिक मन पर्दैन, त्यो गर्नु पनि हुँदैन हामीले। मैले धेरै जस्तो ठाउँमा के देखेको छु भन्दाखेरि नचलेका किताबहरूमाथि बनेका सिनेमाहरू सुपरहिट छन्, दामी चलेका छन्, व्यावसायिक रूपमा सफल भएका छन्। कतिपय सन्दर्भमा त आर्ट क्रिटिकहरूले पनि त्यसलाई तारिफ गरेका छन् होइन। तर एकदम चलेका भनेका किताबहरूमाथि बनेका सिनेमाहरू चाहिँ अब केही बाहेक त अपवाद त सबैले भइरहन्छ होइन, ती असफल पनि भएका छन्। जस्तो हाम्रोमा हेर्नु न, मुनामदन कम चल्या हो त, नेपालमा सबैभन्दा बिक्री हुने किताब चाहिँ के हो त अहिलेसम्मको इतिहासमा सबैभन्दा बिक्री भएको सङ्ख्यात्मक हिसाबले एडिसन कतिौँ एडिसन निस्किसकेको छ त गनी साध्य छैन नि त। अब सायद मलाई त्यो रङ पनि हुनसक्छु, यहाँ धेरै पत्रकार साथीहरू हुनुहुन्छ, तर मेरो विचारमा त्यस्तो अपेक्षाकृत बजार मुनामदनले लिएन नि त होइन। अब त्यस्ता अरू पनि छन्। अब हिजोको कथा, हिजोको कालखण्डमा बनेका किताबमाथि बनेका सिनेमाहरू चाहिँ चले। किन चल्यो भन्दा एकदमै थोरै सिनेमा बन्थे, प्रतिस्पर्धा थिएन, कतिपय ठाउँमा राज्यले नै सिनेमा बनाउँथ्यो होइन। अनि त्यो कन्डिसनमा अब ती बनेका जति चल्थे र चलेका जतिले कम्तीमा लगानी उठाउँथे वा अलिकति नाफा पनि कमाउँथे। तर अहिले त प्रतिस्पर्धा छ नि त, त्यो भएर त्यसलाई चाहिँ त्यो प्रतिस्पर्धात्मक वा बजार दृष्टिकोणबाट हेर्नुभन्दा पनि अहिले मैले ब्याक टु त्यो पुराना सिनेमाहरूलाई मैले अहिले हेरिदिएर उनीहरूको कुनै बजार हुने त होइन, युट्युबले के पैसा देला त्यो अलग चिज होला, त्यो पनि कसले पाउला होइन, पाउने मान्छेको नाम के छ त थाहा नहोला। तर त्यसको मूल्याङ्कनको आधार चाहिँ मलाई चाहिँ मैले भने अघि पनि एउटा नाम के अरे शब्द भने त्यो सिनेमेटिक ट्रान्सलेसनको कला के छ त। म आफै लेखक भएको हुनाले कुनै चिजलाई ट्रान्सलेट गर्नु पऱ्यो भने कसरी गर्नु सम्भव? जस्तो म आफै लेखक अहिले मैले हेर्दा त मैले त यो दृश्य त एक प्रकारको चित्र, नेचुरल चित्र न हो नि यो पनि, यसैलाई खिच्ने त हो, र मैले यसलाई शब्दमा कसरी ट्रान्सलेट गर्छु, अनि एउटा भूगोललाई शब्दमा कसरी ट्रान्सलेट गर्छु, 5-6वटा व्यक्तिलाई मिसाएर एउटा पात्र बनाउँछु र 5-6वटा व्यक्तिलाई एउटा पात्रमा कसरी ट्रान्सलेट गर्छु, मेरो आफ्नो एउटा त्यो हुन्छ। र त्यसरी एउटा गरे, त्यसरी गरेको लेखकले पनि बनाएको चिजलाई फेरि सिनेमेटिक ट्रान्सलेसन चाहिँ कसरी एउटा डाइरेक्टर अर्थात् न्यारेटरले कसरी गरेको छ भन्ने एस्पेक्टबाट चाहिँ म हेर्छु र कहिले चाहिँ खुसी हुन्छु, मजा आउँछ वा यो चाहिँ यो द्याट्स.
जस्तो म एकचोटि फेरि कुरा काट्छु, मैले यसले कति बजारबाट पैसा लियो कमायो होइन, तपाईँ एज अ दर्शक तपाईँले पढेको पुस्तक र सिनेमामा तपाईँलाई कति हदसम्म सन्तुष्टि मिल्यो भन्ने एङ्गलमा हेरिरहेको छु।
यो मैले एक फेर पहिला फेसबुक चलाउँथेँ होइन, कहिलेकाहीँ झुकेर अहिले पनि चलाउँछु भन्नाले डिएक्टिभेट मोडमा हुन्छ मेरो धेरै। अनि मैले एक ठाउँमा भनेको थिएँ क्या, म यस्तो खतम दर्शक भएछु अहिले, खतम। मैले किताब यहाँ धेरै जस्तो साथीहरूलाई इमेज छ गणेश पौडेल धेरै किताब पढ्छ भनेर, त्यो एकदम गलत हो। म किताबभन्दा धेरै सिनेमा हेर्छु होइन, सङ्ख्यात्मक हिसाबले, किन भन्दा सिनेमा सजिलो छ नि हेर्न, 1.5 घन्टा 2 घन्टा, बढीमा 3 घन्टा, कुनै कुनै 5-6 घन्टाका सिनेमा पनि छन्, फेरि सकिन्छ। मैले चाहिँ त्यो के सिनेमा हेर्दाखेरि के हुने भन्दा संसारले चाहिँ डराएको हरर मुभी हेर्दा मलाई हाँसो लाग्ने, बुझ्नुभयो नि। अनि मुसुक्क हुने क्या, क्या हरर सिन त मान्छे त पक्कै डराउने सिन बनायो, क्रिटिकको आँखाले हेर्न थालेछु क्या, दर्शक नभएर ममा क्रिटिक आउन थालेछ। त्यसपछि मैले बिचमा एक फेरि सिनेमा हेर्न बन्द गरेँ, त्यो त मजा भएन नि त होइन। क्रिटिकको आँखाले सिनेमा हेरेपछि त मजा आउँदो रहेछ क्या आफूले जुन स्वाद। किताब चाहिँ क्रिटिकको आँखाले नपढ्ने होइन, मजाले एउटा आनन्दपूर्वक पढ्ने होइन, सिरानीमा पल्टेर हुन्छ कि के गरेर हुन्छ पढ्ने। अघि भूषिताले पढिरहेको मैले किताब ल्याइनँ मैले, के अरे ऊ पढिरहेको थियो किताब, मलाई बडो आनन्द, अर्काले पढेको देख्दा नि आनन्द आउने। किताबको रूपमा चाहिँ म अझै पाठकै रहेछु, सिनेमा धेरै हेरेर होला क्या म अहिलेसम्म फेरि क्रिटिसिजम कुनै पनि सिनेमाको चाहिँ गरेको छैन। त्यो हेरेर राम्रो लाग्यो भन्नेलाई क्रिटिसिजम त अलग कुरा हो, त्यो त्यस्तो त्यो कुनै एक प्रकारको महत्त्वपूर्ण तरिकाले क्रिटिक गरेको छैन। तर ममा अहिले चाहिँ त्यो रोग, सिनेमा हेऱ्यो भने चाहिँ क्रिटिक हाबी भएर आउने, हरर फिल्म एकदम बेस्ट हरर फिल्म हेर्दा मलाई हाँसो छुट्ने होइन, हो क्या, मान्छे मरिरहेको छ, वा क्या मजाको मृत्यु त्यसले डाइरेक्टरले कल्पना गरे यार यसको भनेर उसको तारिफ गर्नुतिर जाने होइन। त्यस्तो खाले प्रकारको अलि दिमाग हाबी भएपछि चाहिँ अलिक खराब हुँदो रहेछ। म खराब दर्शक भएर आएको छु अहिले।
तैपनि कुन चाहिँ नेपाली सिनेमा?